ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मीठे प्यारे बाबा जो सत्यम शिवम सुन्दरम हुनुहुन्छ, जसलाई सत्य नै शिव हो भनिन्छ। सत्य भनेको नै शिव हो। शिवको अर्थ सत्य, शिवको अर्थ कल्याणकारी, शिवको अर्थ बिन्दु, तर सत्य भनेको शिव हो। जुन शिव सुन्दर हुनुहुन्छ र सुन्दर शिव बाबाले नै यो दुःखमय अशान्ति संसारलाई सुखमय र सुन्दर बनाउनुहुन्छ। भनौँ कलयुगलाई सत्ययुग बनाउनुहुन्छ। सत्ययुग भनेको जहाँ सत्यताको प्रधानता छ, यति सत्य जहाँ झुटको रत्ती पनि हुँदैन। रत्ती 100 रत्तीको एक तोला हुन्छ, हैन? माना 100मा 1% पनि, एक रत्ती पनि त्यहाँ झुट हुँदैन। कहाँ? बाबाले जो दुनियाँ स्थापना गर्नुहुन्छ त्यो दुनियाँ जहाँ एकदम प्योर छ, एकदम पवित्र छ, जहाँ भित्र बाहिर एउटै छ। तर त्यही दुनियाँ अहिले कलियुगमा आएर भित्र एउटा, अहिलेको मनुष्यको के छ, डेन्जर रूप छ। बाबाले अव्यक्त मुरलीमा भन्नुभएको थियो, सबसे खतरनाक भनेको को हो? जो भित्र एउटा छ, देखाउने रूप अर्कै छ, तर भित्री स्वरूप फेरि जुन अनादि आत्मा, जुन सात गुणवाला त्यो होइन, हैन? भित्र चाहिँ एकदम खतरा स्वरूप छ। भित्र एक, बाहिर एक, बोलीमा एउटा, कर्ममा एउटा। यो चाहिँ सबभन्दा खतरनाक हो यस्तो व्यक्तित्व भन्नुभएको थियो बाबाले अव्यक्त मुरलीमा। आज पनि बाबाले भन्दै हुनुहुन्छ, तिमी त्यस्तो सतयुग दुनियाँमा सचखण्डमा जाने हो, त्यस कारणले ए बच्चे जे तिम्रो भित्र छ त्यही बाहिर हुनुपर्छ। दुई रूपलाई मिटाइदेऊ, बल्कि फरिस्ता रूपलाई सामने ल्याऊ र फरिस्ता जस्तो बन्ने पुरुषार्थ गर। जति तिमीमा सत्यताको गुण, सच्चाइको गुण जीवनमा आउँछ, त्यति तिमी सतयुगमा गएर उच्च पद पाउने हो। मुख्य कुरा सच्चाइ, धारणामा सच्चाइ, यादमा सच्चाइ, सेवामा सच्चाइ, सम्बन्ध सम्पर्कमा सच्चाइ, लेनदेनमा सच्चाइ, बोलीचालीमा सच्चाइ, हरेक कुरामा के चाहियो? एकदम सच्चाइ। सच्चाइ भनेको बाबाले अर्थ बताउनु भयो, भित्र र बाहिर एउटै। त्यस्तो दुनियाँमा जान कति सच्चाइ। यहाँ अहिले कलियुगमा बात बातमा झुट, झुट बोलिरहेछ। कहाँ बोलेछु मैले झुट? भर्खरै फोन गर्दै म अहिले त फोन छ, हुन्छ कतै कुनै सिटीमा भन्छ म बुटोलमा छु, त्यहीँ झुट बोले। माना झुट आज मनुष्यको शोभा श्रृङ्गार भएको छ, हैन? झुट त झुट बोलेर पनि झुट बोलेको महसुस त छैन, त्यो बोल्ने मात्रै होइन, झुट काम कति गर्छ गर्छ, धेरै छ। त्यस कारण यो सबलाई क्लियर गर्नुपर्छ, यो सब किचडालाई क्लियर गर्नुपर्छ, सच्चाइ सफाइ हुनुपर्छ। आज बाबाले विशेष सेवा जोड दिनुभएको छ। आजको मुरली छ 2081 असार 25 गते मङ्गलबार 9/7/2024। सार छ, मीठे बच्चे सच्चा बाबासँग भित्र बाहिर सच्चा बन, तब देवता बन्न सक्छौ।
सतयुगमा जानको लागि, देवता बन्नको लागि कुन पुरुषार्थ चाहिँदो रहेछ? पहिला भित्र बाहिर सच्चा, तब देवता बन्न सक्छौ। तिमी ब्राह्मणहरू नै फरिस्ता सो देवता बन्छौ। तिमी ब्राह्मणहरू नै फरिस्ता सो देवता बन्छौ। प्रश्न छ, यस ज्ञानलाई सुन्ने वा धारण गर्ने अधिकारी को हुनुहुन्छ? यस ज्ञानलाई सुन्ने वा धारण गर्ने अधिकारी को हुन सक्छ? अधिकारी को हुन सक्छ? को हुन सक्छ? उत्तर छ, जसले अलराउन्ड पार्ट खेलेको छ, जसले सबैभन्दा धेरै भक्ति गरेको छ, ऊ नै ज्ञानलाई धारण गर्नमा धेरै तीव्र गतिले अगाडि बढ्छ। उच्च पद पनि उसैले पाउनेछ। तिमी बच्चाहरूसँग कसै कसैले सोध्छन्, तिमीहरूले शास्त्रलाई मान्दैनौ? कसै कसैले सोध्छन्, तिमीहरूले शास्त्रलाई मान्दैनौ? भन, उत्तर देऊ, भन। बाबाले भन्नुभयो, जति हामीले शास्त्र पढेका छौँ, भक्ति गरेका छौँ, शास्त्र पढेका छौँ, भक्ति गरेका छौँ, त्यति दुनियाँमा अरू कसैले गर्दैन। हामीलाई अहिले भक्तिको फल मिलेको छ। हामीलाई अहिले भक्तिको फल मिलेको छ, त्यसैले अब भक्तिको आवश्यकता छैन। हामीलाई भक्तिको फल मिलेको छ, त्यसैले अब भक्तिको आवश्यकता छैन। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबै आत्माहरूका पिताले सबै आत्माहरूलाई सम्झाउनुहुन्छ, किनकि उहाँ सबैको सद्गति दाता हुनुहुन्छ। जति पनि आत्माहरू छन् तिनलाई के भनिन्छ? अहिले यहाँ जति पनि आत्माहरू छन् तिनलाई के भनिन्छ? के भनिन्छ? जीव आत्मा। जीव यो शरीरमा बसेर पाठ खेल्दैछ आत्माले, त्यस कारणले जीव आत्मा, जीव आत्मा नै भनिन्छ। शरीर नहुने हो भने आत्मालाई देख्न सकिँदैन। हुन त ड्रामा योजना अनुसार बाबाले स्वर्गको स्थापना बाबाले गरिरहनु भएको छ, तर बाबा भन्नुहुन्छ मैले स्वर्ग देखिनँ, जसको लागि हो उनीहरूले नै देख्न सक्छन्। तिमीहरूलाई पढाएर फेरि मैले त कुनै शरीर धारण गर्दिनँ, त्यसैले बिना शरीर देख्न कसरी सक्छु? यस्तो होइन जहाँ तहीँ उपस्थित छु सबै कुरा देख्छु, होइन। बाबाले केवल तिमी बच्चाहरूलाई देख्नुहुन्छ, जसलाई फुल बनाएर यादको यात्रा सिकाउनुहुन्छ। योग शब्द भक्तिको हो। ज्ञानदाता एक ज्ञानका सागर हुनुहुन्छ, उहाँलाई नै सद्गुरु भनिन्छ। बाँकी सबै हुन् गुरु। एक हुनुहुन्छ सद्गुरु, बाँकी सबै हुन् गुरु वास्तवमा। तर गुरुले पनि अहिले आफूलाई सद्गुरु भन्न पछि परेका छैन।
सद्गति कसैलाई दिन सक्दैन, तर सद्गुरुको टाइटल चाहिँ आफूमाथि लिनलाई मनुष्य पछि परेको छैन। बाँकी सबै हुन् गुरु। सत्य बोल्ने, सत्य खण्ड स्थापना गर्ने उहाँ नै हुनुहुन्छ। भारत सत्य खण्ड थियो, त्यहाँ सबै देवी देवता निवास गर्थे। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। त्यसैले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सत्य बाबासँग भित्र बाहिर सच्चा बन्नु छ। पहिला त कदम कदममा झुटो नै थियो। यदि स्वर्गमा उच्च पद पाउन चाहन्छौ भने त्यो सबै छोड्नु पर्छ। जान त स्वर्गमा धेरै जान्छन्, तर बाबालाई चिनेर पनि विकर्म विनाश गरेनौ भने सजाय खाएर हिसाब किताब चुक्ता गर्नुपर्छ। फेरि पद पनि धेरै सानो मिल्छ। राजधानी स्थापना भइरहेको छ पुरुषोत्तम सङ्गम युगमा। राजधानी न सतयुगमा स्थापना हुन सक्छ न कलियुगमा। कहिले हुन्छ? पुरुषोत्तम सङ्गम युगमा। किनकि बाबा सतयुग र कलियुगमा आउनुहुन्न। यस युगलाई भनिन्छ पुरुषोत्तम कल्याणकारी युग। यसमा नै बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। कलियुग पछि सतयुग आउनु छ, त्यसैले सङ्गम युग पनि अवश्य चाहिन्छ। बाबाले बताउनु भएको छ, यो पतित पुरानो दुनियाँ हो। पतित पनि छ दूर देशका रहनेवाला। त्यसैले पराई देशमा आफ्ना बच्चा कसरी भेटिन्छन्? पराई देशमा फेरि पराई बच्चाहरूलाई नै भेटिन्छन्। उनीहरूलाई राम्ररी सम्झाउँछु, म कसमा प्रवेश गर्छु, आफ्नो पनि परिचय दिन्छु। जसमा प्रवेश गर्छु उनलाई पनि सम्झाउँछु। यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। कति स्पष्ट छ। अहिले तिमी यहाँ पुरुषार्थी हो, सम्पूर्ण पवित्र छैन। सम्पूर्ण पवित्रलाई फरिस्ता भनिन्छ। जो पवित्र छैन उसलाई पतित नै भनिन्छ। फरिस्ता बनेपछि फेरि देवता बन्छौ। सूक्ष्म वतनमा तिमीले सम्पूर्ण फरिस्ता देख्छौ, उनीहरूलाई फरिस्ता भनिन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, एक अल्फलाई नै याद गर्नु। अल्फ मतलब बाबा, उहाँलाई अल्लाह पनि भनिन्छ। बच्चाहरूले जानेका छौ बाबाबाट स्वर्गको वर्षा मिल्छ। स्वर्ग कसरी रच्नुहुन्छ? यादको यात्रा र ज्ञानबाट। स्वर्ग कसरी रच्नुहुन्छ? हैन, यादको बल र ज्ञानको बल। भक्तिमा ज्ञान हुँदैन। ज्ञान केवल एउटै बाबाले दिनुहुन्छ। कसलाई? कसलाई दिनुहुन्छ? ओ शिवशक्ति माताहरू भन्नु। बुझिएन। अलि छ्वाक्क बोल्नुपर्छ, टाढा हुनुहुन्छ नि, पङ्खाको आवाज पनि आउँछ, त्यस कारणले अलिकति भोल्युमलाई अलि ठुलो बनाएर बोल्ने। कसलाई ज्ञान दिनुहुन्छ? माताहरूलाई सोध्दै। बोल्नुहुन्छ तर आफ्नो वरिपरि तिनजनाले बाहेक अरूले सुन्न सक्दैन होला। अगाडिकोले सुन्नुभयो, पछाडिकोले के भन्नुभयो? भन्नु त। सुन्नुभयो अरुणा, अरुणी के? माताहरूलाई सुनाउनुहुन्छ। बाबाले भन्नुभयो ज्ञान केवल एउटै बाबाले दिनुहुन्छ ब्राह्मणहरूलाई। ब्राह्मण चोटी हुने, अहिले तिमी ब्राह्मण हो।
फेरि बाजुली खेल्छौ। बाजुली भनेको पल्टन बाजी, बच्चा हुँदाखेरि खेल्छ नि, टाउको तल हैन, टाउको तल गएर यसरी घोप्टिएर पल्टिने। त्यो पल्टिँदा टाउको तल खुट्टा माथि हुन्छ, कहिले खुट्टा तल टाउको माथि हुन्छ। त्यस्तै ब्राह्मण भनेको चोटी, अहिले चोटी माथि छ, कलियुगमा चाहिँ चोटी तल थियो, खुट्टा माथि थियो। खुट्टा भनेको शूद्र हो हैन, बाजुली त्यसलाई भन्छ, यहाँ नेपालीमा पल्टन बाजी भन्छ। ब्राह्मण देवता क्षत्रिय, यसलाई भनिन्छ विराट रूप। विराट रूप कुनै ब्रह्मा विष्णु शङ्करलाई भनिँदैन। त्यसमा चोटी ब्राह्मण त छैनन्। विराट रूपमा जो भक्ति मार्गमा देखाउँछ, शिरलाई देवता, छातीलाई क्षत्रिय, पेटलाई वैश्य, खुट्टा पाउलाई चाहिँ शूद्र देखाएको छ, तर ब्राह्मण चोटी चाहिँ देखाएको छैन। ब्रह्मा बाबा ब्रह्मा तनमा आउनुहुन्छ, यो त कसैले जान्दैनन्। ब्राह्मण कुल नै सर्वोत्तम कुल हो। जब बाबा आएर पढाउनुहुन्छ, बाबाले शूद्रहरूलाई त पढाउनुहुन्न नि। ब्राह्मण कुल नै सर्वोत्तम कुल हो। अच्छा, ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। पढाउनमा पनि समय लाग्छ। राजधानी स्थापना हुनु छ। तिमी उच्चभन्दा उच्च पुरुषोत्तम बन। के भन्नुभयो? उच्चभन्दा उच्च पुरुषमा उत्तम पुरुष बन। तिम्रो पुरुषार्थ नै पुरुषोत्तम बन्ने हो। सबै आत्मा पुरुष, पुरुष आत्मा उत्तम बन्नु, बाप समान बन्नु, बाबा जस्तै बन्नु, के भयो? पुरुषोत्तम बन्नु। नयाँ दुनियाँ कसले रच्नुहुन्छ? बाबाले नै रच्नुहुन्छ। यो नभुल। मायाले तिमीलाई भुलाउँछ, त्यसको त धन्दा नै यही हो। ज्ञानमा यति हस्तक्षेप गर्दैन, यादमा नै गर्छ। आत्मामा धेरै कचरा भरिएको छ, त्यो बाबाको याद बिना सफा हुन सक्दैन। योग शब्दसँग बच्चाहरू धेरै अल्मलिन्छन्, भन्छन् बाबा हाम्रो योग लाग्दैन। वास्तवमा योग शब्द ती हठ योगीहरूको हो। सन्यासीले भन्छन् ब्रह्मसँग योग लगाउनु छ, ब्रह्म तत्त्व हैन, ब्रह्मसँग योग लगाउनु छ माने तत्त्वसँग योग लगाउनु छ। अब ब्रह्म तत्त्व त धेरै विशाल छ, लम्बा चौडा छ। जसरी आकाशमा ताराहरू देखिन्छन् त्यसै गरी त्यहाँ पनि साना साना तारा जस्तै आत्माहरू छन्। त्यो आकाशभन्दा पर जहाँ सूर्य चन्द्रमाको प्रकाश हुँदैन। अब हेर, तिमी आत्माहरू कति साना साना रकेट हो। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आत्माको ज्ञान दिनुपर्छ। त्यो त एक भगवानले नै दिन सक्नुहुन्छ। यस्तो होइन केवल भगवानलाई मात्र चिनेका छैनन्, तर आत्मालाई पनि चिनेका छैनन्। यति सानो आत्मामा 84को चक्रको अविनाशी पाठ भरिएको छ। यसैलाई कुदरत प्रकृतिको लीला भनिन्छ, अरू केहीलाई भन्न सकिँदैन। आत्माले 84को चक्र लगाइरहन्छ। हर 5000 वर्षपछि यो चक्र घुमि नै रहन्छ। यो ड्रामामा निश्चित छ, दुनियाँ अविनाशी छ, कहिले विनाश हुँदैन। उनीहरूले देखाउँछन् महाप्रलय हुन्छ, फेरि श्री कृष्ण अङ्गुली चुस्दै पिपलको पातमा आउनेछन्। तर यस्तो कहाँ हुन्छ र? यो त बेकायदा हो। महाप्रलय कहिले हुँदैन। एक धर्मको स्थापना र अनेक अधर्महरूको विनाश चलि नै रहन्छ। यो समयमा मुख्य तीन धर्म छन्। यो त कल्याणकारी सङ्गम युग हो। पुरानो दुनियाँ र नयाँ दुनियाँमा रात दिनको फरक छ। त्यहाँ झुटको रत्ती छैन, यहाँ सचको रत्ती छैन, एक रत्ती पनि सत्यता छैन। त्यही भएर भनाइ छ, झुठी माया झुठी काया झुठा है सब संसार। पुरानो दुनियाँ र नयाँ दुनियाँमा रात दिनको फरक छ। हिजो नयाँ दुनियाँ थियो, आज पुरानो छ। हिजोको दुनियाँमा के थियो यो तिमीले बुझ्न सक्छौ। जो जुन धर्मको छ उसले त्यसै धर्मको स्थापना गर्छ। ती धर्म स्थापक त केवल एकजना आउँछन्, धेरै हुँदैनन्। फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई कुनै तकलिफ दिन्न। बच्चाहरूलाई तकलिफ कसरी दिने? बाबा परम प्रिय मोस्ट बिलभेड हुनुहुन्छ नि। भन्नुहुन्छ, म तिम्रो सद्गति दाता, दुःखहर्ता सुखकर्ता हुँ। याद बिना याद पनि एक म एकलाई गर्छन्। दुःखहर्ता सुखकर्ता हुँ, याद पनि म एकलाई गर्छन्। भक्ति मार्गमा के गरिदिएका छन्? मलाई कति के गर्छन् भक्ति मार्गमा बाबालाई? हाँ, के गरिदिएका छन्? चम्प्रसाद भाइजी, भक्ति मार्गमा के गरिदिएका छन् बाबालाई? गुणरतन भाइ, मलाई कति गाली गर्छन्, जुन काम मैले गरेकै छैन त्यो काम गर्यो भनेर भन्छन् नि। आफ्नो आफ्नो कर्मको हिसाब किताब हरेकले फल पाइरहेको हुन्छ। तर बाबालाई भगवान्लाई भन्छ, कता फर्केर मेरो भाग्य बनाएको होला। यो भगवान्ले पनि जसले राम्रो गर्छ उसैलाई दुःख दिन्छ, जो राम्रो गर्छ उसैलाई लिएर जान्छ, हैन। जो बाबाले गर्नुभएको छैन तर बाबालाई दोष लगाइदिए, सर्वव्यापी भनेर गाली गरिदिए। भन्छन् परमात्मा एक हुनुहुन्छ भन्दाखेरि परमात्मा एउटै हुनुहुन्छ, एक हुनुहुन्छ, गड is one. सृष्टि चक्र पनि एउटै छ। यस्तो होइन आकाशमा कुनै दुनियाँ छ, आकाशमा ताराहरू छन्। मनुष्यले त सम्झन्छन् एक एक तारामा सृष्टि छ, तल पनि दुनियाँ छ, माथि पनि दुनियाँ छ, यस्तो ठान्छन्। यी सबै हुन् भक्ति मार्गका कुरा। उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ भन्छन् पनि सारा सृष्टिका आत्माहरू हजुरमा उनिएका छन्। यो माला जस्तै हो, यसलाई बेहदको रुद्रमाला पनि भनिन्छ। सूत्रमा बाँधिएका छन्, महिमा गर्छन् तर केही बुझ्दैनन्। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई अलिकति पनि कष्ट दिन्न। यो पनि बताउनु भएको छ, जसले पहिला सुरुमा भक्ति गरेका छन् उनीहरू नै ज्ञानमा तीव्र गतिले अगाडि बढ्छन्। द्वापरीबाट भक्ति गर्दै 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 एकदम भक्ति गरेका छन् भने त्यही भक्तिको फलै त ज्ञान पाउने हो नि त। ऊ ज्ञानको गहिराइमा जान्छ, ज्ञानलाई धेरै प्राप्त गर्छ, ज्ञानमा अगाडि बढ्छ। धेरै भक्ति गरेका रहेछन् भने उनीहरूलाई फल पनि धेरै मिल्नुपर्छ। भन्छन् भक्तिको फल भगवानले दिनुहुन्छ, उहाँ हुनुहुन्छ ज्ञानका सागर, त्यसैले अवश्य ज्ञानद्वारा नै फल दिनुहुन्छ। भक्तिको फलको बारेमा कसैलाई पनि थाहा छैन। भक्तिको फल हो ज्ञान, जसबाट स्वर्गको वर्षा मिल्छ। त्यसैले एक बाबाले फल दिनुहुन्छ, अर्थात् नर्कवासीलाई स्वर्गवासी बनाउनुहुन्छ। रावणको बारेमा पनि कसैलाई थाहै छैन। भन्छन् पनि यो पुरानो दुनियाँ हो, कहिलेदेखि पुरानो हुन्छ उनीहरूले हिसाब निकाल्न सक्दैन। बाबा हुनुहुन्छ मनुष्य, सृष्टिरूपी वृक्षको बीज रूप सत्य हुनुहुन्छ, त्यसको कहिले विनाश हुँदैन। यसलाई उल्टो वृक्ष भनिन्छ। संसारको सबै वृक्ष जडा तल, पत्ता हाँगा बिँगा फुल माथि, तर मनुष्य सृष्टिरूपी कल्प वृक्ष कस्तो छ? उल्टा छ। गीतामा पनि वर्णन छ, यो उल्टा वृक्ष हो। किन? किनकि यस मनुष्य सृष्टिरूपी वृक्षको पत्ता हामी मनुष्य आत्माहरू, धर्म हाँगाहरू, त्यो कहाँ छ? तल छ, यस स्थूल वतनमा पृथ्वीमा छ। पत्ता हाँगा बिँगा धर्महरू तल छ। यसको बीज जो छ नि, बीज बिउ परमात्मा पिता उहाँ परमधाममा हुनुहुन्छ। त जरा माथि, बिउ माथि, पत्ता हाँगा बिँगा तल, उल्टो छ।
बाबा हुनुहुन्छ मनुष्य सृष्टि रूपी वृक्षको बीजरूप सत्य हुनुहुन्छ, त्यसको कहिले विनाश हुँदैन। यसलाई उल्टो वृक्ष भनिन्छ। बाबा माथि हुनुहुन्छ, आत्माहरूले बाबालाई माथि देखेर बोलाउँछन्, शरीरले त बोलाउन सक्दैन। आत्मा त एउटा शरीरबाट निस्केर अर्कोमा जान्छ। आत्मा भयो भने बोलाउँछ, आत्मा निस्क्यो भने मुर्दाले बोलाउँछ? बोलाउँदैन। आत्मा न घट्छ न बढ्छ, न कहिले मृत्यु हुन्छ। खेल यस्तो बनेको छ। सारा खेलको आदि मध्य अन्तको रहस्य बाबाले बताउनु भएको छ, आस्तिक पनि बनाउनु भएको छ। यो पनि बताइएको छ, यी लक्ष्मी नारायणमा यो ज्ञान हुँदैन। त्यहाँ त आस्तिक नास्तिक भन्ने थाहा नै हुँदैन। कहाँ कहाँ? सतयुगमा। यस समयमा बाबाले नै अर्थ सम्झाउनुहुन्छ। नास्तिक उनीहरूलाई भनिन्छ जसले न बाबालाई न रचनाको आदि मध्य अन्तलाई न अवधिलाई जानेका छन्, न समयलाई चिन्छन्, न सृष्टिको आदि मध्य अन्तकोलाई जानेको हुन्छ, न बाबालाई। त्यसलाई भनिन्छ नास्तिक। भगवान भगवान त भन्छन्, तर जानेर यथार्थ रूपमा चिनेर याद गरेको हुँदैन, कनेक्सन जुटेको हुँदैन। त्यस कारणले मानेर पनि ऊ नास्तिक हुन्छ। अहिले तिमीहरू आस्तिक बनेका छौ, किनकि तिमीले आफूलाई चिन्छौ, परमात्मालाई चिन्छौ, समय अवधि सृष्टिको आदि मध्य अन्तको सबै ज्ञान छ। त्यहाँ यी कुरा हुँदैनन्। खेल हो नि, जुन कुरा एक सेकेन्डमा हुन्छ त्यो फेरि अर्को सेकेन्डमा हुँदैन। ड्रामामा टिकटिक भइरहन्छ। जे पास्ट भयो त्यही चक्र घुम्दै जान्छ। जसरी सिनेमा हुन्छ 2 घन्टा वा 3 घन्टा पछि फेरि त्यही सिनेमा हुबहु दोहोरिन्छ। भवन आदि भत्काइदिन्छन्, फेरि बनेको देखिन्छ। फिल्म जो हुन्छ 12 बजेबाट 3 बजे एक सो, 306 अर्को सो, 609 अर्को सो। त्यो एउटै फिल्म 3 सो देखाउँदाखेरि त्यो रिपिट भइरहेको छ नि, घरिघरि घर भत्किन्छ, फेरि 1203 घर भत्कियो, लडाइँ भयो, सब खतम भयो, फेरि 3 बजेबाट 6 बजे फेरि जिउँदो हुन्छ होइन, रिलमा फेरि त्यही रिपिट हुन्छ। यो भयो हदको सांसारिक पिक्चर, त्यही हुबहु रिपिट हुन्छ। यसमा अल्मलिने कुरा छैन। मुख्य कुरा हो आत्माहरूका बाबा परमात्मा हुनुहुन्छ। त्यो भयो हदको रिल। यो बेहदको रिलमा पनि त्यो 3 घन्टाको रिल छ, यो चाहिँ कति छ? 5000 वर्षको रिल छ। जो रिपिट हुन्छ एकचोटि सतयुगबाट लिएर कलयुगसम्म, त्यही हुबहु फेरि हर 5000 वर्षमा के हुन्छ? रिपिट हुन्छ। अहिले उहाँ जसरी आउनुभयो नि, बस्नुभयो बिचमा, त्यो अहिले मात्र होइन, 5000 वर्ष पहिला पनि त्यही थियो, अहिले पनि रिपिट भयो, फेरि रिपिट हुनेछ होइन। यसमा अल्मलिने कुरै छैन। मुख्य कुरा हो आत्माहरूका बाबा परमात्मा हुनुहुन्छ। आत्माए परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। यो भनाइ छ। आत्मा र परमात्मा अलग रहे बहुकाल भने धेरै समयबाट अलग हुन्छ। मान कति समय? धेरै भनेको कति? 5000 वर्ष समय अलग रहन्छ। अनि सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। भन सुन्दर मेला तब लाग्छ, मेला भनेको मिलन जब हुन्छ त मेलामा जस्तो खुसी मिल्छ, मनोरञ्जन हुन्छ, आनन्द हुन्छ। त परमात्मा पनि शिव बाबासँग पनि हाम्रो मिलन तब हुन्छ जब दलालको द्वारा सद्गुरु प्राप्ति हुन्छ। दलाल भनेको को? ब्रह्मा बाबा, बिचमा हामीलाई मिलाउने वाला। शरीर उनको, त्यो शरीरमा बाबा आएर ज्ञान दिनुहुन्छ, पाल्ना दिनुहुन्छ, त सद्गुरुको प्राप्ति हुन्छ हामीलाई। बल्ल हाम्रो जीवन चाहिँ हैन, अनि मङ्गल मिलनले मेला भनेको रमाइलो खुसीको जीवन हुन्छ, हो कि होइन? अलग अलग हुन्छन्, यहाँ आउँछन् पाठ खेल्न। तिमीहरू पुरै 5000 वर्ष अलग रहेका हो।
तिमी प्यारा बच्चाहरूलाई अलराउन्ड पाठ मिलेको छ, त्यसैले तिमीहरूलाई नै सम्झाउनुहुन्छ। अलराउन्ड पाठ भनेको के हो? अलराउन्ड पाठ भनेको के हो? सबै पाठ पुरा गर्ने भनेको जो सत्युग सृष्टिको आदिबाट अन्तसम्म विभिन्न रोल निभाउन सक्छ, हैन, निभाएको हुन्छ, उसलाई भन्छ अलराउन्डर पाठधारी, हैन। त्यसैले तिमीलाई नै सम्झाउनुहुन्छ, तिमी अलराउन्ड पाठधारी हो। सतयुगबाट लिएर कलियुगसम्म पाठ विभिन्न खेल्छ, त्यही भएर बाबाले सम्झाउनुहुन्छ तिमीहरू ज्ञानका पनि अधिकारी हो। सबैभन्दा धेरै भक्ति जसले गरेको छ ज्ञानमा पनि उनै तीव्र गतिमा अगाडि बढ्छ, पद पनि उच्च पाउनेछ। पहिला सुरुमा एक शिव बाबाको भक्ति हुन्छ, फेरि देवताहरूको, फेरि पाँच तत्त्वको पनि भक्ति गर्छन्, बेविचारी बन्छन्। अहिले बेहदका बाबाले तिमीहरूलाई बेहदमा लिएर जानुहुन्छ, उनीहरूले फेरि बेहदको भक्तिको अज्ञान लिएर जान्छन्। दुनियाँकोले के लिएर जान्छन्? बेहदको भक्तिको अज्ञान लिएर जान्छन्। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर म एक बाबालाई याद गर। फेरि पनि यहाँबाट बाहिर जाने बित्तिकै के गरिदिन्छ? यहाँबाट बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ। जसरी गर्भमा पश्चाताप गर्छन्, हे प्रभु मैले यस्तो गर्दिनँ, अब मलाई बाहिर निकाल्नुहोस् भनेर भगवानसँग प्रतिज्ञा गर्छ। मैले यस्तो गर्दिनँ भन्छन्, बाहिर आउने बित्तिकै भुलिहाल्छ। कष्टबाट मुक्त, दुःखबाट मुक्त हुने बित्तिकै भुलिहाल्छन्। शमशान घाटमा जान्छन्, एकछिन वैराग्य आउँछ, ओहो यस्तो गए, यसरी जलेर जाने, एक दिन हामी पनि जलेर जाने, एकछिन वैराग्य त्यहाँ बसुन्जेल। फेरि त्यहाँबाट यो दुनियाँमा आएपछि त फेरि कहिले नमर्ने झैँ भएर व्यवहार गरिन्छ, हैन, अजम्बरी जस्तो। त्यो वैराग्य शमशानी वैराग भन्छ, एकछिन त्यहाँ हुन्जेल हुने, यहाँ आएपछि त्यहाँ त्यही भयो, यहाँ आएपछि फेरि यहीँ भयो। यहाँ पनि यस्तै छ, बाहिर जाने बित्तिकै भुल्छन्। यो भुल र अभुलको खेल हो। अहिले तिमी बाबाका एडाप्टेड बच्चा बनेका छौ। बाबाले हामीलाई धर्मको बच्चा, कागको बच्चा बनाउनु भएको छ। शिव बाबा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ सबै आत्माहरूका बेहदका बाबा। बाबा कति टाढाबाट आउनुहुन्छ, उहाँको घर हो परमधाम। परमधामबाट आउँदा अवश्य बच्चाहरूलाई सौगात लिएर आउनुहुन्छ। हातमा सौगातको रूपमा स्वर्ग लिएर आउनुहुन्छ। बाबा भन्नुहुन्छ सेकेन्डमा स्वर्गको बादशाही ल्याऊ। केवल बाबालाई चिन, सबै आत्माहरूको बाबा, सबै आत्माहरूको बाबा त हुनुहुन्छ नि। भन्नुहुन्छ म तिम्रो पिता हुँ, म कसरी आउँछु त्यो पनि तिमीलाई सम्झाउँछु। मलाई रथ त अवश्य चाहिन्छ। कुन चाहिँ रथ? कुनै महात्माको त लिन सक्नुहुन्न। मनुष्यहरूले भन्छन् तपाईहरूले ब्रह्मालाई भगवान, ब्रह्मालाई देवता भन्नुहुन्छ, अरे हामीले कहाँ भन्छौँ र? वृक्षमाथि एकदम अन्त्यमा खडा छन्, जबकि वृक्ष सारा तम प्रधान हुन्छन्। ब्रह्मा पनि त्यहाँ खडा छन्। त्यसैले धेरै जन्मको अन्त्यको जन्म भयो। बाबा स्वयं भन्छन् मेरो धेरै जन्मको अन्त्यको जन्ममा जब वानप्रस्थ अवस्था हुन्छ तब बाबा आउनुभएको छ। धेरै जन्मको लास्ट जन्ममा 60 वर्ष पुगेपछि बाबाको आगमन, जसले आएर धन्दा आदि छोडाउनु भयो। 60 वर्षपछि मनुष्यले भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। बाबा भन्नुहुन्छ तिमीहरू सबै मनुष्य मतमा थियो, अहिले बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। शास्त्र लेख्नेहरू पनि मनुष्य हुन्, देवताहरूले त लेख्दैनन्, न त पढ्छन्। सत्ययुगमा शास्त्र हुँदैन, भक्ति नै हुँदैन। शास्त्रमा सबै कर्मकाण्ड लेखिदिएका छन्। यहाँ त्यो कुरै छैन। तिमीले देख्छौ बाबाले ज्ञान दिनुहुन्छ। भक्ति मार्गमा त हामीले धेरै पढेका छौँ। कसैले तिमीहरू वेद शास्त्र आदि मान्दैनौ भनेर सोधे भने भन, जति पनि मनुष्य छन् तिनीहरूले भन्दा बढी हामीले मान्छौँ। अहिले त भक्ति गरेन, तर कहीँ जन्म भक्ति गर्यौँ नि त, हैन? त्यस कारणले अरूले भन्दा हामीले मान्छौँ, त्यसको फल अहिले हामीलाई यो जन्ममा मिलिरहेको छ। सुरुदेखि लिएर अव्यभिचारी भक्ति, एक शिवको पूजा द्वापरीको सुरुमा अव्यभिचारी भक्तिबाट लिएर सुरु गरेका छौँ। हामीले सुरु गरेका हौँ। अहिले हामीलाई ज्ञान मिलेको छ, ज्ञानबाट सद्गति हुन्छ। फेरि हामीले भक्ति किन गर्ने? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच। बाबा कति साधारण तरिकाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई अलग निश्चय गर। म को हुँ? म को हुँ? अलग निश्चय गर। म को हुँ? यो शरीरमा विराजमान म को हुँ? म आत्मा हुँ। उनीहरूले फेरि भनिदिन्छन् अल्लाह हुँ। तिमीहरूलाई शिक्षा मिल्छ म आत्मा हुँ, बाबाको बच्चा हुँ। यही कुरा मायाले घरिघरि भुलाइदिन्छ। देह अभिमानी हुनाले नै उल्टा काम हुन्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबालाई नभुल, समय खेर नफाल। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादा मात पिता हैन, गुड मर्निङ बाबा, गुड मर्निङ, गुड मर्निङ एवं नमस्ते। अच्छा, धारणाको लागि के भन्नुभयो बाबाले? एकैचोटि दुईजना नभन्नु, एउटा एउटा भन्नु। बच्चाहरू के भन्नुभयो धारणाको लागि? भित्र बाहिर सच्चाइ सफाइ हुनुपर्छ। अरू? नराम्रो नसुन नबोल भन्नुभयो। अरू? पहिला पोइन्ट, रचयिता र रचनाको रहस्यलाई यथार्थ रूपमा बुझेर आस्तिक बन्नु छ। ड्रामाको ज्ञानमा अल्मलिनु छैन। जो बाबाले भन्नुभयो नि रिपिट हुन्छ, जसरी त्यो हदको पिक्चर रिपिट हुन्छ त्यस्तै यो पनि रिपिट हुन्छ। यसमा अल्मलिनु पर्दैन, कसरी भनेर अल्मलिनु पर्दैन। आफ्नो बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ। सीमितबाट असीमितमा लैजाने, हदबाट बेहदमा लैजाने। दोस्रो, सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि हाम्रो लक्ष्य त पहिला फरिस्ता बन्ने हो। त फरिस्ता बन्नको लागि सम्पूर्ण पवित्र बन्नु छ। आत्मामा जुन कचरा भरिएको छ, आत्मामा जुन कचरा भरिएको छ त्यसलाई यादको बलले निकालेर सफा गर्नु छ। कचरालाई बाबाको यादको बलले जलाएर भस्म गरेर निकाल्न जरुरी छ। यादले जलाउने अनि ज्ञान अमृतले पखाल्ने। आजको मधुर वरदान, ईश्वरीय रसको अनुभव गरेर एक रस स्थितिमा रहने श्रेष्ठ आत्मा भव। विस्तार। जुन बच्चाहरूले ईश्वरीय रसको अनुभव गर्छन्, जुन बच्चाहरूले ईश्वरीय रसको अनुभव गर्छन् उनीहरूलाई दुनियाँका सबै रस फिका लाग्छ। उनीहरूलाई दुनियाँका सबै रस फिका लाग्छ। जब एउटै रस मिठो छ भने एकैतर्फ अटेन्सन जान्छ नि। जब एउटै रस मिठो छ भने एकैतर्फ अटेन्सन जान्छ नि, सहजै एकतर्फ मन लाग्छ, मेहनत लाग्दैन। एकतर्फ मन लाग्छ, मेहनत लाग्दैन। बाबाको स्नेह, बाबाको स्नेह, बाबाको मद्दत, बाबाको साथ, बाबाद्वारा हुने सबै प्राप्तिहरूले सहजै एकरस स्थिति बनाइदिन्छ। यस्तो एकरस स्थितिमा स्थित रहने आत्माहरू नै श्रेष्ठ हुन्। यस्तो एकरस स्थितिमा स्थित रहने आत्माहरू नै श्रेष्ठ हुन्। स्लोगन, किचडा लिएर रतन दिनु नै। हिजो बाबाले के भन्नुभयो थियो? हजुरहरू सबै को हुनुहुन्छ? हिजो अस्ति अव्यक्त मुरलीमा हो, के भन्नुभएको थियो? को हुनुहुन्छ सबै? यस्तो एकरस स्थितिमा स्थित रहने आत्माहरू नै श्रेष्ठ हुन्। बाबाले के भन्नुहुन्छ सधैँ? वरदानमा ईश्वरीय रसको अनुभव गरेर एकरस स्थितिमा स्थित रहने श्रेष्ठ आत्मा भव। आफूले गरेर अरूलाई पनि त्यो प्रेरणा दिनेवाला हैन, तिमी मास्टर दाता बन बाबाले भन्नुहुन्छ हैन। स्लोगन किचडा लिएर रतन दिनु नै मास्टर सागर बन्नु हो। किचडा लिएर रतन दिनु नै के हो? मास्टर सागर बन्नु हो। कसैले केही सुनाउन आए पनि त्यसलाई चाहिँ गहिरैर नसुनेर त्यसलाई सर्टकटमा त्यसलाई बन्द गराएर फेरि के दिनु? रतन, राम्रो पोजिटिभ कुरा, पोजिटिभ बनाउनु, पोजिटिभ दिनु नै के भयो त? मास्टर सागर बन्नु। हिजोको या अस्तिको मुरलीमा थियो, बाबाले भन्नुभएको थियो सन्डेको मुरलीमा, बाबा दाता, बाबा दाताको तिमी बच्चाहरू मास्टर हो, त्यो मास्टर दाता बनेर हैन, दातापनको स्थितिमा रहेर सबैलाई देऊ। हरेक कुरामा तिमी मास्टर, बच्चा मास्टर हुन्छ, बाबा सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ भने तिमी चाहिँ के बन? रतन दिने मास्टर सागर बन। किचडा लिएर रतन दिनु नै मास्टर सागर बन्नु हो। अच्छा, मीठे बच्चे बाबा, मीठे बच्चे सच्चा बाबासँग भित्र बाहिर सच्चा बन, तब देवता बन्न सक्छौ। तिमी ब्राह्मणहरू नै फरिस्ता छौ, देवता बन्छौ। अच्छा, ओम शान्ति।